नमस्कार। मुलुकका दुईटा ठुला कम्युनिष्ट पार्टीहरू, नेपाली कम्युनिष्ट पार्टी जसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरिरहनु भएको छ, अर्को नेकपा एमाले जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ, दुई पार्टीबीच छापामार शैलीमा एकीकरण हुने कुरा भएको छ र यो एकीकरणको बारेमा के हो कसो हो सबै भिडियो म लिएर आउनेछु। यसको लागि पुरै भिडियो तपाईँहरूले सुनिदिनु होला र भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब पनि गर्नुहोला, तल कमेन्ट पनि गर्नुहोला तपाईँहरू कस्तो लाग्छ के लाग्छ भनेर। र खास गरेर पश्चिम बङ्गाल, त्रिपुरा र केरलामा मजबुत भएका कम्युनिष्ट पार्टीहरू लगातार धराशायी भएपछि नेपालमा पनि नेपाल कम्युनिष्ट पार्टीहरू धराशायी भएपछि यो 82 फागुन 21 गतेको भएको निर्वाचनमा कुनै बेला 2/3 बहुमत ल्याएका कम्युनिष्ट पार्टीहरू अहिले 2 अङ्कको सिट मात्र प्रत्यक्षतिर जित्न नसकेपछि र 65% भन्दा बढी मत भार भएको कम्युनिष्ट पार्टीहरू 25%मा खुम्चेपछि पार्टी एकीकरणको लागि दुई पार्टी अध्यक्ष बीच टेलिफोन वार्ता भएको छ र यसलाई सहज गर्न नारायण काजी श्रेष्ठले यसलाई सहज गरिरहनु भएको छ। नेपालमा पनि केही बुद्धिजीवीहरूले रातो झन्डा माटो पनि पुग्यो, लाल सलाम अब प्याक भयो, अब तासमा माल नपरेपछि के हुन्छ, प्याक हुन्छ, त्यसरी प्याक भए पनि लाल सलाम शब्द प्याक भयो र रातो झन्डा पनि माटोमुनि गयो भनेर कम्युनिष्ट पार्टीहरू अब फर्केर नआउने गरी एकदम धराशायी भए। केहीले चाहिँ कम्युनिष्ट पार्टीहरूको बध्याकरण भयो भनेर सामाजिक सञ्जालमा युट्युबमा बोलिरहेको तपाईँले सुन्नुभएको छ। यसबाट नेपालका दुई पार्टीहरू झस्केको अवस्था छ। र अर्को कारण के छ भनेदेखि यो सिटमा मात्र होइन, सिटमा कमजोर मात्र होइन, नेपालका कम्युनिष्ट पार्टीहरूले राष्ट्रपति पहिला हुनुहुन्थ्यो कम्युनिष्ट पार्टीका गुमाउनु भयो, उपराष्ट्रपति हुनुहुन्थ्यो गुमाउनु भयो, प्रधानमन्त्री छैनन्, मन्त्रीहरू छैनन्, राष्ट्रिय सभाको एउटा अध्यक्ष हुनुहुन्छ, प्रतिनिधि सभाको सभामुख टुवा अनि उपसभामुख टुवा कहीँ पनि छैन, संसदीय समितिमा कहीँ पनि कुनै पनि सभापति जितेको अवस्था छैन होइन। यसरी तपाईँको पकड पनि गुमाएको अवस्थामा, राज्य र सरकार दुवैबाट पकड गुमाएको अवस्थामा कम्युनिष्ट पार्टीहरू एकीकरण गरेर जानुपर्छ भनेर यो कुराहरू चर्चा परिचर्चा केही सुरु भएको थियो। र अर्को कुरा, यो झनै प्रतिनिधि सभामा 2/3, राष्ट्रिय सभामा बहुमत, स्थानीय तहमा त्यति मत लिएर आएर सबैभन्दा ठुलो पार्टी भएको यसलाई अहिले एकैचोटि तपाईँको धराशायी हुने अवस्थामा भएको थियो होइन। अहिले तपाईँको कम्युनिष्ट पार्टीका दुईटा प्रमुख शक्ति हुन्छन् नेपालको कम्युनिष्ट पार्टीको हकमा भने, एउटा विद्यार्थी, एउटा ट्रेड युनियन। सरकारले ट्रेड युनियन पनि खारेज गरेको छ, विद्यार्थी सङ्गठन पनि खारेज गरेको अवस्था छ। तर यति खारेज गर्दा पनि सडकमा 1000 मान्छे आउन सकिरहेका छैनन् होइन। त्यो सबै हेरेर मनोबल गिरो भनेर अब कसरी हुन्छ दुई कम्युनिष्ट पार्टी एकीकरण कुराहरू धेरै अगाडि बढेको छ। र अर्को यसमा फ्याक्ट के काम गर्यो भनेदेखि कम्युनिष्ट पार्टीका नेकपा एमालेका दोस्रो तहका नेताहरू खास गरी पदाधिकारीमा केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउनुपर्छ र उहाँलाई सम्मानजनक बहिर्गमनको बाटो देखाउनुपर्छ भनेर करिब करिब दोस्रो तहका नेताहरू एकमत भएको अवस्था छ। एमालेलाई पुनः ताजै गर्ने, पुनर्जागरण गर्ने र एमालेलाई अगाडि बढाउने भनेर अगाडि बढिरहनु भएको छ। तर अहिले पनि एमाले गुमनाम जस्तो देखिन्छ होइन। मदन भण्डारीको ब्याज र मनमोहनको ब्याज खान छोडेर साउ पनि अहिले हरण भएको अवस्था छ होइन। मनमोहनकोले कति छोड्नु भएको थियो, मदन भण्डारीले कुन पार्टी बनाएर छोड्नु भएको, अहिले साउ पनि छैन, ब्याजको त कुरै छोड्ने, साउ पनि डुबेको छ होइन। यो अवस्थामा छ। त्यसपछि छिमेकी मुलुकहरूको अवस्था हेरेर झन् जटिल छ। चुनावपछि पश्चिम बङ्गालमा टुवा, त्रिपुरामा टुवा, केरलामा टुवा होइन। अब नेपालमा त्यसको असर देखिहाल्नुभयो टुवा है। किन यस्तो तपाईँको बिजोग होइन, हरि बिजोग भएको छ कम्युनिष्ट पार्टीको भनेर भएको छ होइन चर्चा। र नेपाली कम्युनिष्ट पार्टी स्थापना गर्दा पनि राणा शासन नेपालमा चलिरहेको थियो, जाने राणा शासन, त्यो विरुद्ध लडेको नेपाल कम्युनिष्ट पार्टीले होइन। र जाना राणा शासन विरुद्ध लड्यो र काङ्ग्रेसले प्रतिबन्ध लायो होइन, त्यो बेला प्रतिबन्ध लायो कम्युनिष्ट पार्टी, त्यसको विरुद्ध लड्यो। 2015 सालमा 4 सिट लिएर आयो र पञ्चायत विरुद्ध लड्यो। पञ्चायत विरुद्ध लडेर 48 सालको चुनावमा प्रमुख प्रतिपक्षी दल भयो, एउटा दोस्रो एउटा तेस्रो दल भयो। यसै गरी चुनावहरूमा कुनै पनि चुनावमा पनि नेपालको कम्युनिष्ट पार्टीहरू कि पहिलो कि दोस्रो दल बन्थे, एकचोटि त झनै 2/3 आइसकेको थियो। त्यति मजबुत कम्युनिष्ट पार्टीहरू अहिले धराशायी भएको। 2006 सालमा वैशाख 10 गते तपाईँको पुष्पलालले कलकत्ताको श्याम बजारमा 6 जना मिलेर कम्युनिष्ट पार्टीको स्थापना गर्नुभएको थियो। त्यसकै उसमा 2083 साल वैशाख 10 गते नेकपा एमालेको केन्द्रीय कार्यालयमा एउटा प्रोग्राम आयोजना गरेको थियो, कार्यक्रम आयोजना गरेको थियो। त्यसमा नेकपा एमालेका दुई हस्तीहरू, बलशाली नेताहरू विष्णु पौडेल तथा शङ्कर पोखरेल महासचिवले अब हामी कम्युनिष्ट पार्टीलाई फेरि पुनः ताजगी गर्छौँ, नेकपा एमालेलाई फेरि हामी पुनर्गठन गर्छौँ र अगाडि बढ्छौँ, तपाईँहरू आश्वस्त हुनुहोस्, अब हामी पार्टीलाई अगाडि बढाउँछौँ, निराशा चिर्छौँ, निराशा हुने काम नगर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर दोस्रो तहका नेताहरू केपी शर्मा ओलीको बहिर्गमनको लागि केपी शर्मा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने र पार्टीलाई पुनः ताजगी गरेर अगाडि बढाउने भनेर एमाले बीच त्यो खेल भएपछि त्यसमा गुन्डोमा आराम गरिरहनुभएका, बिरामीपछि आराम गरिरहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग नेपाली कम्युनिष्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ भेट्न जानुभयो। उहाँहरूबीच गहन कुरा भयो। त्योभन्दा अगाडि पनि नेपाली कम्युनिष्ट पार्टीका धेरै नेताहरू भेट्ने भनेर धेरै पोलिटिकल कुराहरू गर्नुभएको थियो र वातावरण सहज गर्नको लागि पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच टेलिफोन वार्ता भयो र टेलिफोन वार्ता भएपछि करिब करिब अब पार्टी कसरी एकीकरण गर्ने, यी सवालहरूमा तलसम्म कसरी लाने, यी बारेमा कुराहरू भएका छन्। त्यो मात्र कुरा भएको छैन। अर्को के भएको छ भनेदेखि अब दुई पार्टी बीच एकीकरणले प्रतिनिधि सभामा नेपाली कम्युनिष्ट पार्टी दोस्रो प्रमुख प्रतिपक्षी दल बन्छ, राष्ट्रिय सभामा पहिलो पार्टी बन्छ, स्थानीय तहमा पहिलो पार्टी बन्छ, प्रदेशहरूमा धेरै ठाउँमा पहिलो पार्टीको रूपमा स्थापित हुन्छ। र त्यति मात्र होइन, कार्यकर्ताको मनोबल बढ्छ भन्ने एउटा कोणबाट छ भने दुई कम्युनिष्ट पार्टीका अध्यक्षहरूलाई, अध्यक्ष तथा संयोजकहरूलाई पार्टीबाट बहिर्गमन हुनुपर्छ भनेर चर्को आवाज उठाएपछि उहाँहरूको एउटा आफ्नो शक्तिलाई राख्नको लागि भए पनि दुई कम्युनिष्ट पार्टीहरूबीच एकीकरणको आवश्यकता छ भनेर त्यो तहमा कुरा भइरहेको छ है। यसको छनक तपाईँको पुष्पकमल दाहाल प्रचण्डले हिजो एउटा प्रोग्राममा पनि दिनुभयो। त्यही कारणले छापामार शैलीमा नेपाली कम्युनिष्ट पार्टी र एमाले बीच एकीकरण हुँदैछ। अब हिजो के भन्नुभयो भने तपाईँको उहाँले कम्युनिष्ट पार्टी कमजोर भएका कारण निमुखा जनताले दुःख पाए, गरिबले दुःख पाए, सुकुम्बासीले उठ्नु पर्यो होइन, गरिब वर्गमाथि अब सरकारले निर्माण प्रहार गरेको छ होइन। अब फेरि यो गरिबहरूको, मजदुरहरूको, किसानहरूको आवाज सशक्तसँग उठाउनको लागि कम्युनिष्ट पार्टीहरू बीच एकीकरण अपरिहार्य भएको छ। त्यसको लागि अहिले समय असाध्यै राम्रो अनुकूल बनेको छ होइन। अब पार्टी एकीकरणको चरणमा प्रवेश गरेको छ भनेर प्रचण्डले नेकपा एमालेसँगको एकीकरणको बलियो आधार बारेमा खुलस्त पार्नुभयो। किन अरू नेताले जे जे भने पनि तपाईँको पुष्पकमल दाहालले धेरै मनको कुरा राख्न सक्नुहुन्न, उहाँले फ्याट्ट भन्नुहुन्छ, स्वर्ग पनि सँगै जाने नर्क पनि सँगै जाने भनेर प्रचण्ड प्रधानमन्त्री हुँदा केपी शर्मा ओली र प्रचण्डको बीच भएको संवादलाई उहाँले सदनमा गएर खुलस्त पार्नु भएको थियो, हामीले स्वर्ग र नर्क सँगै जाने भनेका छौँ भनेर। अब यो दुई कम्युनिष्ट पार्टीको एकीकरणले नेकपा नेपाली कम्युनिष्ट आन्दोलन स्वर्गतिर जान्छ कि नर्कतिर जान्छ होइन, कि यहीँ बस्छ होइन। त्यस कारणले गर्दा स्वर्ग नर्कको आवश्यकता छैन। यही देशमा गरिब जनताको हेपिएका छेपिएका सीमान्तकृत भएका होइन, त्यो कुराहरूको उनीहरूको वर्ग उत्थानको लागि बलियो भएर बस्छ, यो सवाल भएको छ। र दुई अध्यक्षको कुरा टेलिफोनको कुराकानी असाध्यै राम्रो भएको छ भनेर सुन्नमा आएको छ। किनभने उहाँहरूलाई पनि प्रेसर छ नि त पार्टीभित्र। दोस्रो तहका नेताले तपाईँहरू छोडिदिनु छोडिदिनु भने हुनुहुन्छ, उहाँहरूले पदाधिकारीमा उहाँहरूले बहुमत गुमाइसकेको अवस्था छ। केन्द्रीय कमिटीमा पनि अब पहिला झन्डै 90% जति जितेको होइन, अहिले तपाईँको कतिमा आएको छ। त्यस कारणले गर्दा त्योभन्दा अगाडि शक्ति खिनुभन्दा अगाडि छापामार शैलीमा केन्द्रीय कमिटीको मिटिङ बस्न सक्छ र दुई कम्युनिष्ट पार्टीको एकीकरण हुन सक्छ होइन, यसो सम्भावना भन्नुभएको छ। निको इन्सुरेन्सले असाध्यै राम्रो पोलिसी लिएर आएको छ। धेरैलाई तपाईँको बच्चाहरू बाहिर विदेश जान खोज्नुहुन्छ अनि उहाँहरूलाई रातभरि निद्रा लाग्दैन, बुवा आमालाई, गार्जेनहरूलाई, र विदेश जानुभन्दा अगाडि निको इन्सुरेन्सले विदेश जानको लागि एउटा पोलिसी लिएर आएको छ। त्यो पोलिसीमा के छ भने ट्युसन फी तिर्दिने, बच्चालाई केही भयो भने बच्चाको त्यो 50,000सम्म, बच्चाको उपचारमा 25,000सम्म खर्च गरिदिने, अनि $2,500सम्म उता बस्दा दिने होइन। र तपाईँको किस्तामा लिएको छ भने झन्डै 1,20,000 डलरसम्म तिर्दिने हैन किस्ताको पनि। यो यावत विषयमा एउटा राम्रो पोलिसी लिएर आएको छ। त्यो पोलिसीको बारेमा निको इन्सुरेन्सको केन्द्रीय कार्यालय ज्ञानेश्वर र त्यसको शाखा कार्यालयहरूमा तपाईँले गएर बुझ्न सक्नुहुन्छ। असाध्यै राम्रो पोलिसी छ। विदेश जानु बच्चाहरू अगाडि त्यहाँ गएर पढ्न, विदेश पढ्न जानुभन्दा अगाडि गएर बुझ्नुहोला। धन्यवाद, नमस्ते।